गत कार्तिकमा भारतले नेपालको भूमि समेटेर आफ्नो राजनीतिक नक्सा जारी गर्यो। नेपालले तत्कालै विरोध जनायो। भारतको नयाँ नक्सालाई सरकारले अस्वीकार समेत गरेर आफ्नो पूर्ण नक्सा जारी गर्ने तयारी थाल्यो। भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको नै भएको सबुत प्रमाण सहितको नक्सा सार्वजनिक गर्ने प्रक्रिया सुरु गर्नुभयो। यसका केही आधारहरू समेत तयार पारियो। भारतीय सेना नेपाली भूभागमा बसेको विषयले हरेक नेपालीलाई खड्कँदै आएको छ। हाम्रो भूमि किन मिचियो? नेपालको सार्वभौम सत्तालाई भारतले किन मान्दैनन्? यस्ता प्रश्नहरू हरेक नेपालीको मनमा उठ्ने गरेको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो अतिक्रमण भएको जमिन फिर्ता ल्याउने प्रयास थालेको छ। नेपालले यसका प्रमाणहरू र आधार समेत स्पष्ट गर्दै आएको छ। सरकारले सङ्कलन गरेका प्रमाणहरू: नेपाल र ब्रिटिस इन्डिया बीच सन् 1816 मार्चको सुगौली सन्धि, सन् 1816 डिसेम्बरमा भएको सुगौली सन्धिको पूरक सन्धि, सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराल ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्र, विभिन्न चरणका 132वटा नक्सा, जनताले तिरो बुझाएको रसिद, विक्रम सम्वत 2018को जनगणना, विक्रम सम्वत 2015को मतदाता नामावली, ऐतिहासिक दस्तावेजहरू, नेपाल भारतबीच विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरू, सन् 1816मा नेपाल र ब्रिटिस इन्डियाबीच भएको सुगौली सन्धि। सुगौली सन्धिको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदीको पश्चिमका भूभाग दावी नगर्न उल्लेख छ। अर्थात् काली नदी महाकाली नै पश्चिमको सीमा मानिएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा काली नदीबाट पूर्वी भागमा पर्ने भएकाले सो क्षेत्र नेपालकै भएको प्रमाण हो। सन् 1816को पूरक सन्धि नेपालका तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले इस्ट इन्डिया कम्पनीसँग गरेको सुगौली सन्धिको मूल दस्तावेजले पूर्वमा मेची र पश्चिममा काली नदी नेपालको सिमाना कायम गर्यो। त्यो सन्धिको नक्सामा राप्ती पूर्व कोशी नदीसम्मका तराईका भाग नेपालमा समेटिएको थिएन। त्यसलाई सच्याउन नेपालले आग्रह गर्दै आयो। सन् 1816को डिसेम्बरमा अर्को सन्धि भयो। त्यसमा राप्ती पूर्व कोशीसम्मका तराईका भूभाग फिर्ता गर्न ब्रिटिस सरकार तयार बन्यो। त्यसमा नयाँ मुलुक पनि जङ्गबहादुरले फिर्ता पाएको बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्मको भाग पनि जोडिएर पूरक सन्धि गरियो। त्यसपछि हालको नेपाल कायम रह्यो। सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइरालले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्र। सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइरालले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाउँ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यो बेहोरा सहित उक्त पत्र लेखिएको झन्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भएको थियो, जसको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदी पश्चिमको भूभागलाई आफ्नो भनेर दावी नगर्न उल्लेख छ। सो गोप्य पत्रसहित अन्य नेपाल अङ्ग्रेज युद्धका दस्तावेजहरू सन् 1824मा प्रकाशित Papers Respecting the Nepal War नामक पुस्तकमा सङ्ग्रह गरिएका छन्। 49 बुँदे उक्त पत्रको 37औं बुँदामा कुमाउँलाई आफूमा विलय गराउनलाई मूल्यवान उपलब्धि भन्दै काली नदीलाई सिमाना बनाउने उल्लेख छ। काली नदीको उद्गम स्थल नै लिम्पियाधुरा भएकाले त्यहाँसम्मको भूभागलाई नेपालकै हुने प्रशस्त आधारहरू रहेका छन्। यी आधारलाई मानेर नेपालले भारतले अतिक्रमण गरेको भूभाग फिर्ता पाउन सक्छ।